आदरणीय भिडियो प्रेमी दर्शक महानुभावहरूलाई हौवा, म चाहिँ जङ्ग कुमार राई। यतिखेर हामी स्वास्थ्य चौकी चिउरीडाँडामा छौँ र यहाँ चाहिँ स्वास्थ्य चौकीको कर्मचारी उमा सिस्टरको प्रतिनिधित्वमा हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य परिसरको वरिपरि सरसफाइ गर्नको निमित्त उहाँहरूले चाहिँ परिचालित गरिरहनु भएको छ र यहाँ काम भइरहेको छ। तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु, प्रस्तुत छ, तपाईँहरू देख्न सक्नुहुनेछ। उहाँ चाहिँ माया सिस्टर र यता दिलकुमारी सिस्टर। उहाँ चाहिँ अब सेवाको हैसियतले चाहिँ उहाँले 5 वर्ष सदस्य, महिला सदस्य निर्वाचितमा उहाँले चाहिँ अब सेवा पुर्याइसक्नु भएको छ जनतालाई। यहाँ हाम्रो मणिकला सिस्टर हुनुहुन्छ, उहाँ पनि एकदमै धेरै मुस्कानसहितको स्वास्थ्य प्रदान गर्नुहुने मान्छे, तर उहाँ एकदमै धेरै लजालु हुनुहुन्छ। हाम्रो उमा सिस्टर, आदरणीय मेरो मान्यजनहरू यसरी चाहिँ काम गरिरहनु भएको छ। तारा सिस्टर पनि एकदमै जोस जाँगर लिएर चाहिँ दसैँको अवसरमा स्वास्थ्य चौकी वरिपरि सरसफाइ र हाम्रो शुभकामना आदान प्रदान कार्यक्रम हुन लागिरहेको छ। यतिखेर दिक्तेल रूपाकोटमा झगडी नगरपालिका वडा नम्बर 7 चिउरीडाँडा स्वास्थ्य चौकी भवनमा हामीले चाहिँ यसरी श्रमदान निःशुल्क रूपमा उहाँहरू चाहिँ होइन अब एउटा श्रमदान गरिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। आज मिति 2082 6 महिना 7 गतेको दिन चाहिँ उहाँहरू एकदमै धेरै इनर्जीका साथ काम गरिरहनु भएको छ। यतिखेर हामीले अब होइन यो सुन्तला वृक्षारोपणहरू पनि गरेको छौँ। सुन्तलाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ, फुलहरू पनि यसरी, र यो बिरुवाहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पुर्याएको हुनाले गर्दाखेरि हाम्रो आदरणीय सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ यसरी स्वास्थ्य कार्यालयमा आएर श्रमदान गरिरहनु भएको छ। हाम्रो स्वास्थ्य चौकीको सम्पूर्ण कर्मचारीको टिमदेखि चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म जङ्ग कुमार राई, आदरणीय भिडियोप्रेमी दर्शक महानुभाव, तपाईँहरूले देखिरहनु भएको छ। आज 82 साल 6 महिना 7 गते आदरणीय स्वास्थ्य चौकी प्रमुखले चाहिँ खाजाको व्यवस्था पनि गर्नुहुँदैछ कर्मचारी को तर्फबाट। हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई खाजा सँगसँगै दसैँको शुभकामना होइन आदान प्रदान कार्यक्रम आज तथा सरसफाइ
सरसफाइ कार्यक्रम।
के भन्न चाहनुहुन्छ? तपाईँलाई म प्रत्यक्ष प्रसारण गरिरहेको छु, के भन्न चाहनुहुन्छ प्रमुखज्यू? भनिदिनुहोस् न। यहाँ प्रमुखज्यू चाहिँ इन्टरभ्यू दिनु मानिरहनु भएको छैन। प्रमुखज्यू भनिदिनुहोस् न, श्रमदान गर्नुको मुख्य उद्देश्य के हो भनिदिनुहोस् त। चौथो अङ्ग पत्रकारलाई नै हाम्रो प्रमुखज्यूहरूले नपत्याइदिइसके पछाडि हाम्रो एकदमै धेरै दुःख लागिरहेछ। हाम्रो रबिन भाइ, उहाँ पनि एकदमै धेरै सामाजिक अभियन्ता मान्छे हो। हिजो समाजको काम गर्दाखेरि उहाँको चाहिँ रुखको हाँगा झार्दाखेरि बाटो सरसफाइ गर्ने क्रममा उहाँको चाहिँ खुट्टा काटिएको छ र यहाँ के अरे स्टिच परेको छ 8 टाका। र हाम्रो भाइ हाई गरिदेऊ न, रबिन बुढाथोकी। अनि हाम्रो यता काका, काका नाम भनिदिनुहोस् न।
लङ्का बुढाथोकी।
कति वर्ष पुग्नुभयो?
म 12 सालले गर्दा निकै पुगिहाल्यो।
12 सालै हुन्छ। वृद्ध भत्ता खाँदै हुन्छ? कति साल भयो खानुभएको?
मैले पोहोर माघदेखि।
ए, स्वास्थ्य चौकी चाहिँ तपाईँ के को लागि आउनुभएको?
म यस्तै दबाईको लागि।
दबाईको लागि। अनि स्लाइन लगाइरहनु भएको छ त?
सिलन लगाइराखेको।
के भइरहेछ तपाईँलाई र स्लाइन लाउनु भएको? ठ्याक्क भनिदिनुहोस्।
छातीहरू जिउहरू दुख्छ अनि लगाएको।
कमजोरी महसुस हुन्छ?
कमजोरीले।
भन्न चाहनुहुन्छ हाम्रो दसैँको अवसर नजिकिँदै गर्दाखेरि आज 7 गते दसैँको शुभकामना आफन्तजनहरूलाई भनिदिनुहोस् न थोरै।
र अब शुभकामना, अब बडा दसैँ मान्न सबैले पाइयोस्।
आगो पराउँ भनेको के कसो हो त्यस्तै हो।
यतिखेर हाम्रो काका चाहिँ यहाँ स्वास्थ्य चौकी चिउरीडाडाको बेडमा स्लाइन लगाइरहनु भएको छ र उहाँ चाहिँ विकनेस भएर पानीको मात्रा, शरीरमा पानीको मात्रा कम भएर स्लाइन लगाइरहनु भएको छ।
कमजोरी।
उहाँले भन्दै हुनुहुन्छ, हाम्रो आम नेपाली दाजुभाइहरू सम्पूर्णलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वास्थ्य रहनुहोस् र सुरक्षित रहनुहोस् भन्दै हुनुहुन्छ आदरणीय वृद्ध लङ्कबहादुर बुढाथोकी। म चाहिँ रबिन भाइको यहाँ ड्रेसिङ गरिरहेको छु टक्कसँगले। मलम लिएका छौ? ए अब भोलि हाल्नु, हिजोकै रहेछ नि त। अभियन्ता प्रकाश उहाँले चाहिँ अब बिरामी रबिन भाइले लिएर आउनुभएको प्रकाश।
भनेर यता फेरि। हेलो हाई, म मजागढी नगरपालिका वार्ड नम्बर 7 दुम्ली चाहिँ घर मेरो। म चाहिँ प्रकाश कठेल। म चाहिँ हाल के भन्न चाहन्छु भने हाम्रो स्वास्थ्य चौकी एकदम राम्रो छ, सही छ।
धन्यवाद
उहाँ चाहिँ डाक्टर साहबहरू एकदम जोस जाँगरका साथ, उत्साहका साथ एकदम जहाँ भन्यो त्यहाँ अब चाहिँ खटिराख्नु भएको छ। उहाँहरूको उन्नति प्रगतिको मङ्गलमय शुभकामना साथै 2082को बडा दसैँको मङ्गलमय शुभकामना भन्दै यहाँहरूलाई सबैलाई बधाई दिन चाहन्छु।
धन्यवाद। अत्याधिक प्रचण्ड घाम भए पनि उहाँहरूले चाहिँ एकदमै धेरै जोस जाँगरका साथ यो काम गरिरहनु भएको छ। यतिखेर 5जना 6जना स्वास्थ्य स्वयंसेविका लगायत कर्मचारीहरू यहाँ काम गरिरहनु भएको छ। उहाँहरूलाई म प्रत्यक्ष देखाउन लागिरहेको छु आदरणीय भिडियो प्रेमी दर्शक महानुभाव। अनि यता हाम्रो स्वास्थ्य कार्यालय अहिले हालमा यस्तो छ।
अँ।
हाम्रो यहाँको ज्येष्ठ नागरिक आदरणीय व्यक्तित्वज्यूहरू, हाम्रो सोनु सिस्टर अगाडि सोनु सिस्टर काम गरिरहनु, ओपिडी चलाइरहनु भएको छ। हाई भनिदिनु त
के भन्ने हेलो, म केही पनि नभन्ने।
सिस्टर, बडा दसैँको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ महावीर पुन हो?
हजुर,
महावीर पुन हो तपाईँ? मन्त्री महावीर पुन।
के को महावीर भनेको?
युवाहरूलाई जेसुकै गर्नुहोस् भन्नु म भन्न चाहन्छु।
जेसुकै होइन, जेसुकै भन्दा पनि अब युवाहरूले बुझिहाल्छन् के गर्नु पर्यो र बुझिहाल्छन्, आफै गरिहाल्छन्।
विकास गर्न भनिदिनु न विक हो।
हजुरको नाम पार्वती, कुन ठाउँदेखि आउनुभएको?
हजुर, नेर्पाबाट।
नेर्पादेखि यहाँ दोर्पामा स्वास्थ्य सेवा लिन आउनुभयो।
हजुर, यहाँ मेरो दिदी बिरामी हुनुहुन्छ, मेरो खुट्टा मर्किएको जस्तो छ, आफू योगा गर्ने भएर बिगारेँ।
के बिरामी हुनुहुन्छ? हजुर, सेवा पाउनुभयो?
सेवा अब यहाँ दुखाइ कम गर्ने खानु अनि जचाउन जानु भन्नुभएको छ।
कस्तो लाग्यो नि हाम्रो स्वास्थ्य चौकी चिउरीडाडाको सेवा प्रवाह?
एकदम सुगर सफा राम्रो अनि सेवा सुविधा नि मन पर्यो।
के भन्न चाहनुहुन्छ हाम्रो कर्मचारीहरूले?
कर्मचारीहरूलाई अब अहिले आन्दोलन चलिरहेको छ, त्यस्तैपट्टि नलाग्नु, राम्रो गर्नु, राम्रो सफल हुँदै जानु, राम्रो सोचाइ गर्नु। बडा दसैँको शुभकामना राम्रो सबैलाई।
धन्यवाद।
धन्यवाद।
विष्णु कुमारी सुवेदी दिदी हुनुहुन्छ। दिदी यता आएर बसिदिनुहोस् न।
अब के चाहिँ भनिदिनु म चाहिँ अब गरौँ भने सक्दिनँ, अरूले गरेको हेर्छु।
आदरणीय हाम्रो विष्णु कुमारी दिदी, तपाईँ कति वर्ष पुग्नुभयो?
76
76 वर्षको हुनुहुन्छ है। यहाँ स्वास्थ्य चौकीमा के समस्या लिएर आउनुभयो?
पेटको पोल्छ, प्रेसरको हुन्छ, टाउको दुख्छ,
प्रेसरको औषधि खाँदै हुनुहुन्छ?
खाएको छैन, त्यत्तिकै जचायो घरकै औषधि।
जचाउँदै हुनुहुन्छ? विगत कति वर्षदेखि तपाईँलाई यस्तो समस्या?
मलाई ग्यास्ट्रिक त उहिलेदेखि छ।
र स्वास्थ्य चौकीको सेवा कस्तो छ भनिदिनुहोस् न हाम्रो आम जनताहरूलाई।
खानु पर्यो, धेरै भइसक्यो, मर्किएको के सानो भदौ लाग्यो।
अब आउँदा राम्रो उपचार गर त्यही भन्छौँ नि, के चाहिँ भन्नु अरू।
यतिखेरको तपाईँलाई चित्त बुझेन?
बुझ्यो बुझ्यो,
दुईचोटि दिक्तेल गएँ, तल झर्न
एकदम राम्रो छ,
एकदम राम्रो।
पाइनँ, एक्सरे गराउन।
आउँदाखेरि सरक्क जाँचिदिउँ।
धन्यवाद। हामी कोसिस गर्नेछौँ र गरिरहेका छौँ। हामीले अहिलेसम्म चाहिँ घर घरमै गएर पनि सेवा प्रवाह गरिरहेका छौँ। धन्यवाद दिदी।
ल।
धन्यवाद धन्यवाद।
म ग्यास्ट्रिकको दबाई भन्नु।
हाम्रो यता भाउजू हुनुहुन्छ, ज्येष्ठ नागरिक, कति वर्ष पुग्नुभयो?
खोइ म त वर्ष पनि बिर्सिसकेँ, 11 साल कति वर्ष।
यतिखेर ओपिडीमा उपचार लिनु आइरहनु भएको छ र सोनु सिस्टरले सेवा पनि दिइसक्नुभयो। कस्तो लागिरहेछ हाम्रो स्वास्थ्य चौकी
राम्रो लागेको छ नि आफ्ना गाउँको, अब झिलिमिली सिस्टरहरू सबै थोक राम्रै छ, सेवा पनि राम्रै छ।
सेवा चाहिँ कस्तो लागिरहेछ त?
हामी आउँदा अब सकेको गरेको।
सरकारवाला आदरणीय व्यक्तित्वज्यूहरूलाई तपाईँहरूले के आह्वान गर्न चाहनुहुन्छ? जस्तै डाक्टर ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई ठुलो ठुलो डाक्टर आउन्, यहाँ सिलन पानीहरू बिमारी साह्रै हुँदा यहीँ उपचार होस्, दिक्तेल जानु नपरोस् भन्ने छ मलाई त।
धन्यवाद।
दिदी नमस्कार, नाम भनिदिनुहोस्।
रामसरी हौ।
रामसरी विक, 76 वर्ष पुग्नुभयो।
जोडजान भएन, केही नखाइ।
हजुर।
यहाँ चाहिँ के समस्या लिएर आउनुभयो नि हजुर?
यहाँ बिरामी भएर आएको।
रिगटा चलेर?
प्रेसर जाँच
हजुर।
ए, प्रेसर हेर्नुभयो कति रहेछ?
खोइ कति
अलिक बढी भन्नु,
बढेको रहेछ। भनेपछि खानेकुराहरू बार्नु, सरसल्लाह लिनुभयो होइन त?
खानेकुरा बार्नु,
कस्तो लाग्यो नि तपाईँको हाम्रो सेवा?
राम्रै लाग्यो।
के सल्लाह दिनुहुन्छ नि हामीलाई?
के दिनु र?
गाउँको स्वास्थ्य चौकीमा यहाँ सुविधाहरू यस्तो थप्नु पाए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन?
डाक्टर राम्रो हुन् भन्ने नै,
लाग्छ।
लाग्छ।
टाढा दिक्तेल जानु।
हाम्रो सरकारवाला आदरणीय व्यक्तित्वज्यूहरूलाई सरसल्लाह दिनुहोस् न त, के भन्नुहुन्छ?
अहिले अब राम्रो भएर यहाँ सबै थोक सुविधा पायो। हामीले नसकी नसकी दिक्तेल जानुपर्छ।
दिक्तेल किन जाने, भाडा पनि यत्रो भयो।
कहिलेकाहीँ सात साह्रै राति मर्न आँट्छौँ, कहाँ जानु हामीले?
यही दिक्तेलको सेवा यहीँ पाए हुन्थ्यो।
यहीँ पायो हुन्छ हामीलाई।
यहीँ पाए हुन्छ।
धन्यवाद। यतिखेर चाहिँ हामी ओपिडीमा छौँ, दोर्पा स्वास्थ्य चौकीको यो प्रशासन कोठा। प्रशासन कोठा यहाँनिर चाहिँ अब यस्तो छ। यो चाहिँ मेरो जङ्ग कुमार राईको अब टेबल र यहाँनिर चाहिँ अब रिपोर्टिङ हुन्छ। यो हाम्रो टिका कुमारी राई नानाको, हाम्रो सोनु सिस्टर एकदम जोस जागरका साथ काम गरिरहनु भएको छ। यता हाम्रो ड्रेसिङ रुम र यता हाम्रो उमा सिस्टर अनामी पाँचौँ तहको, उहाँ चाहिँ अब यस्तो छ हाम्रो यहाँनिर बेड। यतिखेर हाम्रोमा बर्थिङ सेन्टर पनि सञ्चालन भइरहेको छ। निरन्तर रूपमा दोर्पालीहरूले मातृ सुरक्षा सेवा लिइरहनु भएको छ।
गरेर आउनु होला, म चाहिँ लागेँ।
यता चाहिँ हाम्रो रबिन भाइलाई प्रकाशले लिएर आउनुभएको थियो। हिजो आमासम्मको रुखको हाँगा झर्दाखेरि उहाँको खुट्टामा लागेर गहिरो चोट भएको कारणले 8 टाका सिलाइ परेको हुनाले टिटी सुई हान्नु। अब म चाहिँ यहाँ सहयोग गर्न आएको। हाम्रो यहाँ प्राविधिक साथी मनकुमारी राई मेरो यता छ, अनि हाम्रो साथीले सेवा पुर्याइरहेको छ सामाजिक अभियन्ता प्रकाश कठेतज्यू।
भयो।
ठोकिन्छ है फेरि खुट्टा, उचाल्नुपर्छ है, राम्रो जानु है, उतै ढल्किनु है। म प्रत्यक्ष प्रसारणमा छु। यतिखेर हाम्रो दिदीबहिनीहरू यसरी काम गरिरहनु भएको छ। हेर्नुहोस्, जनता जान्न चाहन्छ। यहाँ सोनु सिस्टरले अब हात हाल्नु लाग्नु भइरहेछ। अब यो सरसफाइको क्रममा हाम्रो सोनु सिस्टरले चाहिँ यहाँ एकदमै धेरै
कामै गर्नुभएको छ, बिसाइराख्नु भएको छ।
ल है, हाम्रो चाहिँ यहाँ टक्कसँगले काम भइरहेको छ। दिदीबहिनीहरू हाम्रो खोटाङ जिल्ला दिक्तेल रूपाकोटमा जगडी नगरपालिका वडा नम्बर 7 दोर्पा स्थित स्वास्थ्य चौकी चिउरी डाँडामा यतिखेर चाहिँ हाम्रो आदरणीय स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू र हाम्रो कर्मचारी साथीहरूबाट चाहिँ यहाँ काम भइरहेको छ धमाधमी। तपाईँहरू देख्न सक्नुहुनेछ। आज 82 साल 6 महिना 7 गतेको दिन चाहिँ एकदमै धेरै खटिरहनु भएको छ। स्वास्थ्य रहौँ, मस्त रहौँ, व्यस्त रहौँ, दसैँको शुभकामना पनि भन्दै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू जहाँ जहाँ हुनुहुन्छ नेपाली दाजुभाइहरू, तपाईँहरूलाई हामी एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। पारिश्रमिक बिना उहाँहरूले स्वास्थ्य सेवा मुस्कानसहित दिइरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद भन्नैपर्छ, दिनैपर्छ। तथापि हामीले बिरामीहरूको पनि इन्टरभ्यू लिइसकिसक्यौँ। सकभर हाम्रो आदरणीय जनप्रतिनिधिज्यूहरूले दिक्तेलमा पाउने सेवा सुविधा यहीँ स्वास्थ्य चौकी चिउरी डाँडामा सुविधा दिनुहुनको लागि अनुरोध पनि हाम्रो सेवाग्राहीहरूबाट अनुरोध आइरहेको छ।
के बनाउनु हुने
टिनको फ्याङ्लामा के त्यहाँ पर बाटोमा
प्रमुखज्यू, के बनाउनु हुने?
स्वास्थ्य चौकी एउटा बोर्ड बनाउनु क्या उहाँ पर यता आउने बाटोमा।
स्वास्थ्य चौकी बोर्ड छैन हामीसँग।
होइन, स्वास्थ्य चौकी जाने बाटो भनेर नि एउटा त्यो पर उमा के त्यो यता छिर्नेमा बोर्ड बनाउनु पाए चिन्थ्यो होला नि त।
हजुर हजुर। ए भनेपछि यहाँ लोकेसन देखाउनु।
लोकेसन चाहिँ यता भनेर देखाउनु के। त्यो
ल ठिक छ, तपाईँहरूको यो भिजन भनेको चाहिँ एकदमै धेरै राम्रो छ। धेरै धेरै धन्यवाद र पुरा गर्नुहोला, शुभकामना। म यहाँ खन्नु पनि तयार छु, भित्र बिरामी पनि हेर्दैछु अनि फेरि यता पनि कराउँदै हुनुहुन्छ। त्यो भएको कारणले म काम गरेन नभन्नु होला। अब म्युजिकको साथ गर्नुहुन्छ भनेदेखि शुभकामना आदान प्रदान आज कार्यक्रम पनि हो सरसफाइ सँगसँगै। र हाम्रो चाहिँ एकदमै धेरै यति मिलनसार साथीहरू हुनुहुन्छ। यतिखेर हामीले फुल वरिपरि सरसफाइ गरिरहेका छौँ। यहाँनिर चाहिँ म फोटो पनि हान्दैछु। म सामाजिक अभियन्ता म
त्यही त, अरूको चाहिँ सबैको भनेर आफू चाहिँ आफ्नो परिचय चाहिँ नदिई भएन है, भएन है।
होइन। अब यतिखेर यहाँ हामी चाहिँ यस्तो उखेल्ने काम गरिरहेका छौँ र हाम्रो माइजू र नानाहरूको छेउमा फुलहरू यसरी रोपियो पहिला र यसैले हामीले चाहिँ संरक्षण गर्ने उद्देश्यले चाहिँ झारहरू खेल्दैछौँ र स्वास्थ्य जस्तो संवेदनशील ठाउँ राम्रो होस् भन्ने पनि हामीलाई लागिरहेको छ र हामीले यो काम चाहिँ निरन्तरता दिइरहेको छौँ, गरिरहेको छौँ बेला बेलामा, होइन त सिस्टर तारा सिस्टर?
को के हो भन्ने कुरा सबै थाहा भइसक्यो।
हो, हामीले फुल रोप्यौँ, अब गोड्दैछौँ। पानी लाउने काम हाम्रै हो, पछि फुलाउने काम हाम्रै हो।
र हाम्रो आदरणीय मणिकला भाउजू सिस्टर, मणिकला सिस्टर चाहिँ एकदमै धेरै गर्मी, प्रचण्ड गर्मी कारणले बसेर उहाँ चाहिँ एक काटिरहनु भएको छ। र केपी ओली गर्मी भएको कारणले उहाँ माया सिस्टरले चाहिँ पछ्यौरी ओढेरै काम गरिरहनु भएको छ। र यो स्वास्थ्य स्वयंसेविकाहरू को काम देखेर उमा सिस्टरले पनि हाँस्दै खेल्दै रमाउँदै उहाँले खनिरहनु भएको छ। म प्रत्यक्ष प्रसारणमा छु। हाम्रो यहाँ टिका सिस्टरले
तँलाई पनि तान्ने भयो झार।
टाइलको झारहरू खेल्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि एकजुट हौँ,
एकजुट हौँ सरसफाइ कार्यक्रममा,
नेपालको हरेक ठाउँमा होइन नाना, श्रमदान अभियान चाहिँ चलाउनु पर्छ नेपाल बनाउनलाई, होइन?
श्रमदान गरौँ पर्छ।
कि के भन्न चाहनुहुन्छ तपाईँ जनतालाई?
हाम्रो स्वास्थ्य चौकीलाई पनि सरसफाइ कार्यक्रम राखेको यो स्वास्थ्य जस्तो कुरा।
हाम्रो अनिता सिस्टरले चाहिँ मलाई इन्टरभ्यू गरेन भनेर उहाँ धेरै रिसाइरहनु भएको छ होइन? स्वागत छ भाउजू तपाईँलाई।
धन्यवाद भाइ भन्नु न।
अनि यहाँको सरसफाइ गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
भुले।
ल हाम्रो आमा
आमाहरूलाई सबैजनालाई मेरो नमस्कार है।
समूह अध्यक्षज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। तपाईँको नाम के हो?
मेरो देवी माया खड्का।
देवी माया खड्का। कति वर्ष पुग्नुभयो?
पुगेँ होला 50 वर्ष।
विगत कति वर्षदेखि तपाईँ आमा समूहमा कार्यरत हुनुहुन्छ अध्यक्षज्यूमा?
अध्यक्षज्यूमा भयो होला 40 चाहिँ भयो होला, 40 वर्ष चाहिँ।
40 वर्ष पुग्नुभयो। 40 वर्ष भइसकेछ। अनि आमा समूहको नाम भनिदिनुहोस् न।
नग प्रगतिशील आमा समूह, नग आमा समूह अध्यक्ष।
नव प्रगतिशील आमा समूहको तपाईँ अध्यक्ष हुनुहुन्छ। के भन्न चाहनुहुन्छ हाम्रो यो सरसफाइ अभियान कार्यक्रममा?
अब के भन्नु, सबैले सरसफाइ गर्नुपर्छ, राम्रो बनाउनुपर्छ। म यो बनाएकोमा सबैजना आमा समूहहरूमा खुसी छु, म पनि सघाउँछु।
धन्यवाद। हाम्रो स्वास्थ्य चौकीमा चाहिँ सोनी सिस्टरले महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायत कर्मचारीको आजको हाम्रो खाजा है।
पुग्छ कि यतिले नै?
माइजू के बिरामी तपाईँ?
हजुर, मेरो त पेटको बिरामी छ नानी, अनि हात खुट्टा खान्छ कति कति,
अनि स्लाइन लाउनु हुँदैछ होइन?
टाउको दुख्छ।
कति वर्ष पुग्नुभयो?
संसारले कति वर्ष पुग्यो?
7 साले हो तपाईँ? 75 वर्ष पुग्नु भएछ नि तपाईँ।
नाम के हो तपाईँको?
भक्तलक्ष्मी कटेल।
कतादेखि आउनुभएको?
हजुर।
कति बिसाउनेमा आइपुग्नुभयो?
म
हजुर,
कति बिसाउने लाग्यो, यहाँ आइपुग्दा 3 बिसाउने जति।
यहाँ आइपुग्नु कति? 3 बिसाउने जति लाग्यो।
हजुर
स्लाइन लाउने भनेर आउनुभएको थियो?
हजुर
स्लाइन लाउने भनेर आउनुभएको थियो?
हजुर हजुर, पानी आउनु भनेर आएको
ए, अनि यो पानी लाउँदा चाहिँ के हुन्छ?
अन्त खोइ तागत हुन्छ कि भनेर भन्छ।
अनि कति भाइ छोरा कति भाइ छोरी तपाईँको?
मेरो 3 भाइ छोरा 6 बहिनी छोरी।
3 भाइ छोरा 6 बहिनी छोरी।
हजुर।
कतिजना नाति नातिनी हुनुहुन्छ?
नातिनी त कति हो कति सबै मधेसमा छ भन्छ, गनेर साध्य छैन।
ए, अनि
छोरीपट्टि त पनाति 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 पनि छन्।
कुरा गर्दै हुनुहुन्छ त?
हजुर
तपाईँलाई फोन गर्दै हुनुहुन्छ उहाँहरूले?
हजुर, गर्छन् त भन्छ, गर्छन्।
ए, आमा सन्चै हुनुहुन्छ भन्नुहुन्छ?
अँ भन्छन्,
अनि मधेसतिर चाहिँ आऊ भन्नुहुन्न उपचार?
आऊ भन्छ नि, यो अब दसैँमा आउँछन्, अब जानुपर्ने मधेसतिर।
ए, अनि के गर्नुहुन्छ दाजुहरू, छोराहरू चाहिँ के गर्नुहुन्छ?
छोराहरू जेठो माइलो विदेशमा छन्, कान्छो घर खेती गर्दैछ,
ए, काम छ यतै घरमै?
कान्छो घरमै।
छोराछोरीहरूसँग सन्तुष्टि हुनुहुन्छ?
अँ सन्तुष्टि छौँ त बाबा, सन्तुष्टि छौँ त।
ए, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले आशीर्वाद त अब गर्न सक्नुहुन्न।
आशीर्वाद दिनुहुन्छ?
यता मधेसमा आउनु भन्छ ठुलो छोराले, मधेसमा घर बनाइरहेछ, विदेशमा छ। नाति नातिनी बुहारी मधेसमा छ तरारामा, अनि त्यही घरमा जानुपर्ने। अब
कसले धेरै माया गर्छ?
माया त सबै उत्तिकै त गर्दा पनि भन्छ, अब छोरीको माया सबै उत्तिकै हुन्छ, छोरीको उत्तिकै माया गर्दा हुने।
छोराको कि छोरीको बढी माया लाग्छ?
अलिक त छोरीले हेर्छन् नि भन्छ,
छोरीले नै हेर्नुहुन्छ?
छोरीहरूले हेर्छन् छोराले भन्दा।
ए, के खायो आमा भन्नुहुन्छ?
हजुर भन्छन् त बाबा, सन्चै छ भन्छन्।
ए हस् हस्। ल, यतिखेर चाहिँ हामीले होइन अब यो परिसरभित्र, स्वास्थ्य चौकी परिसरभित्र सरसफाइ गरिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि अब लगभग 3 बजिसक्यो र उहाँहरू एकदम धेरै हतारले अब घर जाँदै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। दसैँ तिहारको होइन हाम्रो स्वास्थ्य चौकीको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ अब स्वास्थ्य चौकी परिसरभित्र सरसफाइ गरिएको। अब यस्तो छ हाम्रो दोर्पाको स्वास्थ्य चौकी। आज ल सम्पूर्ण हाम्रो सरसफाइ तथा शुभकामना कार्यक्रमहरू सफलताका साथ सकिसकेको छ। यो चाहिँ के बोक्नुभएको तपाईँले? के हो यो तपाईँको? जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
खाजा खाने थालेको छ।
खाजा खानुभयो?
हजुर, खाजा मासु चिउरा चिसो।
के को खाजा? मासु चिउरा चिसो खानुभयो है?
हजुर,
के को अवसरमा हो यो?
हामीले स्वास्थ्य चौकी सरसफाइको अवसरमा।
स्वास्थ्य चौकी सरसफाइ सँगसँगै दसैँ तिहारको शुभकामना आदान प्रदान स्टाफहरू होइन, धन्यवाद। ल, आजको सम्पूर्ण कार्यक्रमहरू चाहिँ सकिएको छ। लाइक, सेयर, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। जाउँ है नाना।